संरचना फेरिएको अवस्था छ र मलाई लाग्छ सबै करिकुलमहरू रेडी भइसकेको अवस्था छ। यो वर्षदेखि 2077 सालदेखि कक्षा 1 र 11 को करिकुलम लागू भएको अवस्था छ। त्यसैले हामी सम्पूर्ण जो गणितसँग सम्बन्धित व्यक्तिहरू छौँ त्यसको बारेमा हामीले जानकारी राख्नु, जिज्ञासा राख्नु हामीलाई एकदमै आवश्यक पनि हुन्छ। त्यसैले हामी यो कार्यक्रममा एकचोटि पुनः सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। र सबभन्दा पहिले हामी विषयगत करिकुलममा जानुभन्दा पहिला हामीले एकदमै राष्ट्रले बनाएको पोलिसी हामीले हेर्नुपर्ने जरुरत हुन्छ। हामी गणितका साथीहरू हामी विषयगत रूपमा त हेर्छौँ नै, तर पनि कहिलेकाहीँ चाहिँ पाठ्यक्रममा चाहिँ किन पाठ्यक्रम बनेको, राष्ट्रिय उद्देश्य के हो भनेर यदि सरसर्ती हेर्ने हो भने अहिले चाहिँ कक्षा 11 र 12 को लागि बनेको जुन हाम्रो करिकुलम छ त्यो करिकुलममा राष्ट्रिय उद्देश्यहरू जम्मा 10वटा राखिएको छ। र एउटा विडम्बनाको कुरो के छ भने यहाँहरूले 10वटा विषय, 10वटा चाहिँ राष्ट्रिय उद्देश्यहरू हेर्दै गर्दाखेरि यहाँले पढ्न सक्नुहुनेछ। यी उद्देश्यहरूमा चाहिँ गणित सम्बन्धी त्यति काहीँ पनि देखिँदैन। र मलाई लाग्छ सरोकारवाला पक्षहरूले जसले यो सेन्टेन्सहरू, वाक्यहरू बनाउनुहुन्छ, आदरणीय व्यक्तित्वहरू, उहाँहरूले गणित अनिवार्य विषय भएको अवस्थामा कुनै न कुनै ठाउँमा गणितको कुराहरूलाई जोड्नुपर्ने यहाँ देखिन्छ। र यहाँ यदि तपाईँले 10वटा वाक्यहरूलाई राम्रोसँग पढ्नुहुन्छ र देख्नुहुन्छ भने करिकुलममै पनि दिएको छ यो कुराहरू, यसमा गणितसँग सम्बन्धित कुराहरू त्यति दह्रो साथ आएको देखिँदैन। र वास्तवमा अहिले गणित मान्छेको जीवन हो, जीवनसँग गणित जोडिएको छ। र यसैलाई हामीले एकदमै सबै व्यक्तिको, जसै 11 12मा पढ्ने सबै विद्यार्थीहरूको आवश्यकताको विषय अनिवार्य विषयमा गणित परिसकेपछि यसमा चाहिँ हामीले यो राष्ट्रिय उद्देश्य छ जुन 10वटा, त्यसमा गणितको कुराहरूलाई कतै न कतै एउटा शब्द भए पनि हामीले देखाउनु पर्ने हुन्छ। र हामी भन्न त भन्छौँ, कन्भिन्स गर्न सकिन्छ होला यो सबै सेन्टेन्समा गणित छ, तर पनि गणितको एउटा विद्यार्थी भएको हैसियतले यदि राम्रोसँग यी सेन्टेन्सहरूलाई, यी वाक्यहरूलाई अध्ययन गर्ने हो करिकुलममा भएको राष्ट्रिय उद्देश्यलाई भने त्यहाँनिर चाहिँ आफू गणितलाई अलिकता आफू के न के नपुगे जस्तो चाहिँ लाग्छ। त्यसैले हामी सबै साथीहरूले चाहिँ यो गणितको चाहिँ 10वटा वाक्यहरूलाई राम्रोसँग अध्ययन गरेर हामी गणितमा प्रवेश गर्नु राम्रो हुन्छ। र मैले देखेको एउटा 5 नम्बर बुँदा छ, त्यसमा गणितको केही कुराहरू अलिअलि दिएको छ। जीवन, जीविका र वृत्ति एवं सामाजिक सांस्कृतिक व्यवहारसँग तादम्य बोध गरी जीवन उपयोगी सिप, यहाँ पनि लाइफ स्किलकै कुरा आएको रहेछ, यहाँ पनि देखिएन। र दशौँ तहमा अलि उच्च अध्ययनको लागि भनेको छ। उच्च अध्ययनको लागि के त अधिकांश यहाँले हेर्नुहुन्छ भने यी 10वटा बुँदाहरूमा नेपालीको कुरा आउँछ, अङ्ग्रेजीको कुरा पनि आउँछ, सामाजिक अध्ययनको कुरा धेरै आउँछ, जीवन उपयोगी कुरा आउँछ, तर गणित अनिवार्य विषय भइसकेपछि गणितको कुरा नआउनु भनेको सरोकार पक्षलाई हाम्रो अनुरोध के हो गणितको साथीहरूको भने यस्ता वाक्यहरू बनाउने बेलामा अबदेखि ध्यान जाओस् र हामी त्यही पनि भन्न चाहन्छौँ। र अब त्यसपछि अहिलेको वर्तमान अवस्था के छ त? वर्तमान अवस्थामा चाहिँ हेर्ने हो भने अब अहिले नेपाल सरकारले हालसालै 5 देखि 10 दिन मात्र भयो यो नयाँ करिकुलम राखिएको अवस्था हो। त्यसमा चाहिँ अनिवार्य विषय भनेर जम्मा जम्मी 3टालाई राखिएको छ। एउटा नेपाली 001 अनि नेपाली 002 12मा, त्यसपछि अङ्ग्रेजी 003 11मा, अङ्ग्रेजी 004 12मा र तेस्रोमा चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा वा गणित म्याथमेटिक्स 007 भनिएको छ। वास्तवमा बाहिरको मान्छेलाई पनि सोद्धाखेरि, अरूलाई पनि अब इभन हामीले कानुन क्षेत्रको विद्यार्थीलाई पनि हामीले सोध्यौँ, सोद्धाखेरि यो वा भनेको जतिखेर पनि हट्न सक्छ भन्ने चाहिँ हामीलाई डर चाहिँ छ है। कानुनको विद्यार्थीले के भन्छ भने यसरी वा राख्नु भनेको करिकुलमको लागि त्यति सान्दर्भिक नभए पनि बाध्यात्मक अवस्था चाहिँ हो, तर यो वा भन्ने सेन्टेन्सलाई तपाईँहरूले सक्नुहुन्छ भने यसलाई चाहिँ सम्बन्धित सरोकारवाला पक्षसँग रिक्वेस्ट गरेर यसलाई चाहिँ कलममै राख्दाखेरि राम्रो होला भन्ने खालको उहाँहरूको धेरै सुझाव आएको हुनाले हामीलाई डर के छ भने यो जुन वा भनेर राखिएको छ म्याथको 007 11 कक्षामा र 12 कक्षामा चाहिँ 008 जुन राखिएको छ, यो दुईटा जुन हाम्रो राखिएको कुराहरू चाहिँ एकदमै गहन छ र यो वाक्य भनेको कानुनी रूपमा पनि एकदमै खतरामा छ। त्यसैले गर्दा हामी सरोकारवाला पक्षसँग गणित राखेकोमा धन्यवाद दिन त चाहन्छौँ, तर पनि गणित राख्दा राख्दै पनि कहिलेकाहीँ चाहिँ वा भन्ने शब्दले चाहिँ अनि विभिन्न अर्थ देखाउने हुनाले त्यसले वा शब्दको चाहिँ एकदम व्याख्या चाहिँ एक प्रष्टसँग खुल्ने गरी राखिदियोस् भन्ने हाम्रो गणितसँग सम्बन्धित व्यक्तिहरूको चाहना पनि हो। त्यसपछि अब हामीले ऐच्छिक विषयहरूतिर जाने हो भने हामीले तीनटा विषय त लिनै पर्यो। कक्षा 11 12मा पढ्ने विद्यार्थीले माथिको तीनटा विषयहरू जुन हामीले अगाडि छलफल गऱ्यौँ, यी तीनटा विषयहरू 1 2 3 लिनै पर्छ र लिनै पर्दाखेरि अब त्यसको कुनै विकल्प नै भएन।
उसले लिन सक्ने अवस्था के भयो भने नेपाली लिन सक्छ, उसले लिनै पर्यो, त्यसमा कुनै पनि बाध्यात्मक अवस्था छैन, लिनै पर्छ। अङ्ग्रेजी लिनै पर्यो 11मा पढ्ने 12मा पढ्ने विद्यार्थीले। तर जुन 3 नम्बरको राखिएको छ त्यो 3 नम्बरकोमा कि त उसले सामाजिक अध्ययन लिन पर्यो, होइन भने उसले गणित लिनु पर्यो। तर अहिले देशभरिको समस्या हेर्दा के अवस्था आइपुगेको छ भने जसले गणित लिनै पर्ने हो उसले म पढ्न चाहँदैन भने सामाजिक अध्ययन पनि अनिवार्य विषयको रूपमा पढ्न सक्ने अवस्था यो कानुनी रूपमा देखियो। त्यसैले गर्दाखेरि अब गणितलाई अनिवार्य भनौँ भने 100% लिँदैन, तर अनिवार्य होइन भनौँ भनेपछि के हुन्छ भने विद्यार्थीले चाहेमा लिन सक्ने अवस्था देखिएको छ। यो राज्यको पोलिसीले दिएको कुरा हो। अब अप्सनल सब्जेक्ट बाँकी 3टा हामीले छान्नुपर्ने हुन्छ। 3टा अनिवार्य विषय लिइसकेपछि कक्षा 11 12मा पढ्ने विद्यार्थीले बाँकी 3टा विषयहरू ऐच्छिक विषय लिनुपर्ने हुन्छ। त्यसमा 4वटा समूहहरू तोकिएको छ। ती 4वटा समूहहरूमध्ये कुनै 3 समूहबाट 3टा विषय लिनुपर्ने हुन्छ। यसमा चाहिँ पहिलोबाटै लिनुपर्छ भन्ने छैन, चौथोबाट पहिलो नम्बरमा छानेर पहिलोलाई अन्तिममा पनि छान्न सकिन्छ, त्यो ओपन छ। जस्तै हामी पहिलो समूहमा हेर्दाखेरि भौतिक विज्ञान देखिएको छ, जुन पहिला पनि पढिरहेको अवस्था थियो। साइन्स पढ्ने विद्यार्थीले फिजिक्स पढ्थे, अहिले पनि पढ्न पाए, उहाँहरूलाई केही पनि भएन, ठिक छ, फिजिक्सको पोजिसन ठिक छ। अब कमर्स पढ्ने विद्यार्थीहरूले एकाउन्टिङ उहाँहरूले मेजर विषयको रूपमा लिन्थे, उहाँहरूको मेन उद्देश्य एकाउन्ट लिने नै हुन्थ्यो, एकाउन्टको लागि पनि प्रब्लम भएन, उहाँहरूले चुज गर्नुहुन्छ। अब त्यसपछि जुन विद्यार्थीहरू पहिला पहिलाको अवस्थामा हामी ह्युमानिटिज फिल्डमा गएको विद्यार्थीहरू, ह्युमानिटिज स्ट्रिममा गएको, लको स्ट्रिममा गएको, एजुकेसनको स्ट्रिममा गएको विद्यार्थीहरूले यो विषयहरूमध्ये कुनै न कुनै एउटा विषय छान्न सक्ने स्थिति देखियो। त्यसैले गर्दा मलाई के लाग्छ भने यदि एजुकेसनको विद्यार्थीले यहाँ छान्ने हो भने पक्कै पनि मलाई लाग्छ यो देखिएको विषयहरू यति मात्रै विषयहरू छैन, उसले बाल विकास र सिकाइ छान्छ होला। र यदि त्यसपछि कानुनको विद्यार्थीले छान्ने हो भने 4 नम्बरमा दिएको विधिशास्त्र र कानुनी सिद्धान्त छान्छ होला। तर ह्युमानिटिजको विद्यार्थीलाई यहाँ प्रब्लम देखियो। ह्युमानिटिजको विद्यार्थीले छान्ने हो भने कि त उसले चाहिँ अब बाल विज्ञान छान्न त उसले सक्ने भएन, अब त्यसपछि हस्पिटालिटी छान्ने कि के छान्ने। जो विद्यार्थी भोलि गएर म ह्युमानिटिज फिल्डमा म राम्रो गर्छु भनेर जानको लागि अहिलेदेखि नै बेस बसालेर जाने विद्यार्थी हो, त्यो विद्यार्थीलाई मैले यहाँ समस्या देखेको छु। उसले इतिहास छान्न सक्ने स्थिति देखिन्छ भने इतिहासभन्दा अरू बाहिरको विषयहरू पहिलो ऐच्छिकमा चाहिँ ह्युमानिटिजतिरको स्ट्रिममा जाने, भोलिका दिनमा युनिभर्सिटी लेभलमा ह्युमानिटिजतिर जाने, अन्त क्षेत्रमा जाने विद्यार्थीले एउटा विकल्प मनोविज्ञान र इतिहास बाहेक अरू छान्ने स्थिति यहाँ देखिँदैन। त्यसैले गर्दाखेरि पनि यस्तो ग्रुप बनाउँदाखेरि एउटा प्रब्लम यो देखिँदो रहेछ। हेरौँ, प्रयोग गर्दा गर्दै सजिलो हुँदै जाला। त्यसपछि दोस्रोमा चाहिँ ऐच्छिक दोस्रो समूहबाट यदि विषयको चयन गर्ने हो भने यसमा चाहिँ जीव विज्ञान परेको छ। अनि मलाई लाग्छ साइन्स पढ्ने विद्यार्थीले जीव विज्ञान छान्छ होला। र जुन विद्यार्थीले म जीव विज्ञान पढ्दैन भन्छ भने उसले यो ग्रुपबाट कुनै विषय पनि छान्दैन होला। जो विद्यार्थी अब साइन्सतिरको अथवा अन्यतिरको म फिजिकल ग्रुपको भन्छ, त्यो विद्यार्थीले यो ग्रुपबाट छान्ने कुनै पनि विषय देखिँदैन। दोस्रो ग्रुप उसको लागि चाहिँ सेलेक्सनमा परेन। तर साइन्स पढ्ने विद्यार्थी जो बायोलोजी पढ्छु भन्छ भने उसले यो क्षेत्रबाट बायोलोजी छान्न पाउने भयो। अब यदि दोस्रो चाहिँ अब हामीले कुरा गर्दाखेरि कमर्स फिल्डतिर भोलि गएर माथिल्लो तहमा जाने विद्यार्थीले यदि यो क्षेत्रबाट के छान्छ होला भनेर हामीले अनुमान गर्ने हो भने पनि उसले छान्न सक्ने विषय भनेको यहाँ दोस्रोमा त्यति खासै देखिँदैन। ल, यसले चाहिँ के देखिन्छ भने दोस्रोमा कमर्सको विद्यार्थीको लागि त्यति ओपन छैन, यसरी बुझ्नु पर्यो। र अर्को बिजनेस स्टडिज भन्ने धेरै बिजनेस स्टडी पनि पहिलाको हिस्ट्रीलाई हेर्नुहुन्छ भने धेरै विद्यार्थीहरूमध्ये कमैले छान्ने गरेको देखिन्थ्यो अथवा छानिन्थ्यो पनि, तर उसको लागि एउटा मात्र अप्सन के भयो, कमर्स पढ्ने विद्यार्थीको लागि बिजनेस स्टडिज बाहेक अरू त्यति छान्ने जस्तो त्यस्तो मैले देखिनँ। र त्यसपछि अब बाँकी छ कानुनको विद्यार्थीको लागि कार्यविधि कानुन छ, ठिक छ। अब ह्युमानिटिजतिर जान्छु भन्ने विद्यार्थीलाई जियोग्राफी पनि छान्न सकिने स्थिति भयो, यहाँबाट पोलिटिकल साइन्स पनि छान्ने भयो, फिलोसोफी पनि छान्ने भयो। यसमा चाहिँ ह्युमानिटिज ग्रुपको लागि बढी ओपन छ। र जुन चाहिँ अब एजुकेसनतिर जाने विद्यार्थी हो त्यसले पक्कै पनि छान्ने बेलामा चाहिँ यो सेकेन्ड शिक्षा र विकास भन्ने विषय उसले छान्छ होला। यसो हेर्दाखेरि भोलि मेरो भविष्य कहाँतिर दोहोरिन्छ भन्ने साथीको लागि यसमा चाहिँ अलिकता साइन्स पढ्ने विद्यार्थीहरूको लागि सेलेक्सन कम परेको छ यहाँ, त्यसैले यो ग्रुपमा पनि त्यति ओपन देखिएन। अब तेस्रो कुरा चाहिँ अब तेस्रो समूहमा हेर्दाखेरि यसमा जम्मा 30वटा विषयहरू राखिएको छ र 30वटा विषयहरूलाई हामी सरसर्ती हेर्दाखेरि हामी हेरौँ, आफ्नै बच्चा बच्चीलाई पनि हेरौँ। हाम्रा कसैका बच्चा बच्चीहरू 10-11 पढ्दैछन् होला, कसैका पढिसके होलान्, कसैका बच्चा बच्ची नभए पनि नाति नातिना होलान्, कसैका आफन्तहरू होलान्। उहाँहरूको भविष्यप्रति पनि हामी बढी सजग छौँ। आफ्नो विद्यार्थी त छँदैछ। यदि यो ग्रुपमा हेर्ने हो भने रसायनशास्त्र भनेको पक्कै पनि साइन्सको विद्यार्थीको रोजाइ नै पर्छ, अर्को ऐच्छिक पर्यो। अब अर्को चाहिँ ह्युमानिटिज र त्यसपछि कमर्सको विद्यार्थीले इकोनोमिक्स लिने भयो, यो ठिक छ यसमा। र अर्को चाहिँ जुन चाहिँ अब बजार शास्त्र पनि पर्यो, मार्केटिङ पर्यो। अब समस्या पर्यो हेर्नुहोस्, कमर्सको विद्यार्थीहरूले पनि हामीलाई कराइरहेको अवस्था छ। हामी पहिला मार्केटिङ पनि लिन्थ्यौँ सर, हामी चाहिँ इकोनोमिक्स पनि लिन्थ्यौँ, अहिले आएर हामी दुइटै विषय इच्छा भयो भने हामीले लिन नपाइने भयौँ भन्ने कुरा आयो कि, किनकि उसले मार्केटिङ कि त लिनुपर्छ, मार्केटिङ लिनेले इकोनोमिक्स लिन पाएन अहिलेको संरचना अनुसार। त्यसले गर्दाखेरि यो ठाउँमा पनि कुनै न कुनै विद्यार्थीलाई समस्या परेकै छ। हामीलाई मात्र नभनौँ, हामी अरू फ्याकल्टीका अरू विषय पढ्ने विद्यार्थीहरूलाई पनि यदि सरसर्ती हेर्ने हो भने यो विषयहरूबाट दुईटा छान्न त पाइँदैन, एउटै समूहबाट दुईटा छान्न पाइँदैन, एउटा मात्र विषय छान्ने हो भने त्यसमा चाहिँ मलाई लाग्छ टिचरको व्यवस्थापनको पनि समस्या देखिन्छ। यहाँ विद्यार्थीको अधिकार छ, उसले हरेक विषय छान्न पाउँछ, उसलाई नछान भन्न मिलेन, छानिदियो भने त्यो टिचर म्यानेजमेन्टको कुरामा पनि यहाँ प्रब्लम हुनसक्छ। मैले यहाँ दोस्रोमा देखेँ। अब सबभन्दा ठुलो प्रब्लम मैले कहाँ देखेँ भने ग्रुप फोरमा देखेँ, चौथो ग्रुपमा। विडम्बना के छ भने सबै गणितहरू एउटै समूहमा राखियो। हामीले धेरैचोटि रिक्वेस्ट गऱ्यौँ, सरोकार पक्षसँग हामीले अनुरोध पनि गऱ्यौँ, हाम्रा आदरणीय गुरुहरूले पनि धेरै कुराहरू राख्नुभयो। हामीले सबै ठाउँमा इभन प्रधानमन्त्रीज्यूसँग पुग्न पनि हामीले बाँकी राखेनौँ। त्यसो गर्दाखेरि पनि हामीले अहिलेको संरचनागत अप्ठ्यारोले हो कि के हो कुन्नी त्यो थाहा छैन, तर पनि हामी पोलिसी मेकरहरूलाई पनि कुरा राख्दाखेरि यो ग्रुपमा अहिले पनि समस्या देखियो। हामीले पढ्ने जम्मै गणितहरू एउटै ग्रुपमा चाहिँ डल्लो पारेर राखे जस्तो देखियो कि। हुन त यसमा को दोषी, को राम्रो को नराम्रो भन्ने कुरा फरक कुरा होला, तर पनि यदि हामी स्वतन्त्र रूपमा यदि हेर्ने हो भने सबै गणितलाई एकै ठाउँमा राख्नु र एउटै ग्रुपमा राख्नु अन्यायसङ्गत चाहिँ हुन्छ, किनकि विद्यार्थीहरूले एउटा मात्र गणित छान्न पाउँछ। अब कुन छान्ने? अब विद्यार्थीको करियरको कुरा होला, जुन विद्यार्थी म भोलि गणितमा राम्रो बन्न सक्छु अथवा मैले के गर्न सक्छु भन्नेले छान्ला, कोही नपढ्ला, त्यो उसको विचार भयो। तर पनि यो समूहमा हेर्दाखेरि हेर्नुहोस्, गणित सबै एउटै ग्रुपमा पऱ्यो भने अब कम्प्युटर पनि त्यही ग्रुपमा पऱ्यो, ठुलो विडम्बना। अहिले विद्यार्थीहरूले असारको महिनादेखि कम्प्युटर पनि बिजनेस म्याथ पनि पढेको धेरै ठाउँमा विद्यार्थीहरू रहेछन्। अब ती विद्यार्थी रोइरहेको अवस्था छ। हामीले दुईटा विषय पढ्न इच्छा गरेको, तर ती दुईटा विषय हामी छान्न पाउने भएनौँ। कि त हामी कम्प्युटर मात्र पढ्छौँ कि त म्याथ मात्र पढ्छौँ, त्यो पनि म्याथ पनि बिजनेस म्याथ। अनिवार्यमा राखेको म्याथ त एक नम्बरको म्याथ हो, जुन गणित भनेको छ 401 र 402, त्यो म्याथ मात्र अनिवार्य विषय हो अहिले पनि, त्यसको र अनिवार्यको एउटै करिकुलम छ। तर बिजनेस अप्लाइड म्याथ लिन पाउने भएन, बिजनेस म्याथ लिन पाइने भएन। त्यसैले गर्दा कमर्सको विद्यार्थीहरूलाई सबभन्दा ठुलो विडम्बना के छ भने म बिजनेस म्याथ पढ्यो भने कम्प्युटर लिन पाउँदैन, कम्प्युटर लियो भने बिजनेस म्याथ लिन पाउँदैन, र 3 महिना पढाइसकेको ठाउँबाट पनि एउटा विषय छोड्नुपर्ने अवस्था आएको छ। यो राज्यलाई एकदमै ठुलो चुनौती पनि हो। हामी जो जस्ता व्यक्तिहरू जहाँ जसरी भए पनि यदि राज्यको संरचनामा र पोलिसी मेकिङमा गएका आदरणीय व्यक्तित्वहरूलाई यो सुझाव के हो भने यसरी विद्यार्थीले 3-3 महिनासम्म पढेको विषयलाई अब एउटा छोड्नुपर्ने अवस्था आउँदाखेरि हाम्रै बच्चाहरूको माथि अन्याय नहुने गरिकन के कसरी गर्दाखेरि राम्रो हुन्छ, सम्बन्धित पक्षले ध्यान दियोस् भन्ने पनि हामी यो गणितको फोरमबाट भन्न चाहन्छौँ। र अब त्यसपछि यसरी जाँदाखेरि यो त विषयको चुज भयो। अब हामीले कहिलेकाहीँ हामी गणितको मान्छे भएर गणितको आँखाले पनि हेरौँ होइन, गणितको आँखाले हेर्दाखेरि अहिलेसम्म जे भइरहेको थियो 2065 सालमा हाम्रो करिकुलम चेन्ज हुने बेलामा त्यो बेलाको विषय समिति अध्यक्ष हाम्रो आदरणीय गुरु प्राध्यापक डाक्टर सिद्धिप्रसाद कोइराला सर हुनुहुन्थ्यो। सरले धेरै ठुलो आवाज उठाउनु भएको थियो कि करिकुलमलाई यसरी राख्नुपर्छ भनेर, जुन अहिले उच्च मावि अन्तर्गत आएको करिकुलममा विषय छनौटको सहजीकरण थियो, त्यसमा सिद्धि सरको धेरै ठुलो योगदान छ। म सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किन म त्यो कुरासँग पहिलेदेखि नै म ज्ञात छ मलाई। र अहिले जुन हाम्रो करिकुलम जब विद्यालय स्तरमा करिकुलमलाई लागू गर्ने अवस्थामा चाहिँ जाने हो भने हामीलाई अलिक केही न केही कुराहरू चाहँदा चाहँदै पनि अलि नमिलेको जस्तो के जस्तो हामीलाई देखा परेको छ। र पहिलाको अवस्था हेर्दाखेरि हामी कसरी हेरौँ भने 116 नम्बर कोड भएको म्याथ 11मा पढ्थ्यो विद्यार्थीले, त्यस्तै गरी 216को म्याथ 12मा पढ्थ्यो, बिजनेस म्याथ 908 कोडको चाहिँ उसले 12 ग्रेडमा पढ्थ्यो र teaching mathematics for education stream चाहिँ उसले के अरे हाम्रो एजुकेसनमा भएका साथीहरूले पढ्थ्यो भने जम्मा जम्मी 4 थरीको म्याथहरू अथवा 4वटा म्याथको विषयहरू उसले ओभरअल 11-12मा पढ्थ्यो। अब यसो हेर्दाखेरि साइन्स विद्यार्थीले कम्तीमा 100 नम्बरको अनिवार्य पढ्थ्यो, 11मा सबैले पढ्थ्यो, भनौँ न। अनि 12 क्लासमा जसले लिन चाहन्छ उसले मात्र पढ्थ्यो भने मिनिमम 100 मार्क्सको र म्याक्सिमम 200 मार्क्सको चाहिँ म्याथ हाम्रो अहिले जुन ग्रेड 12मा पढिरहेका विद्यार्थीहरू छन् उनीहरूको बेलासम्मको सबैले पढ्थे। र अब कमर्सको विद्यार्थीले चाहिँ धेरै पढ्थे। हेर्नुहोस् त, कमर्सको विद्यार्थीले म्याक्सिमम 300 नम्बरको पढ्थे। अहिलेको अवस्था के आइदियो भने यदि उसले कम्प्युटर लिन्छु भन्यो भने त म्याथै नपढ्दा पनि भयो, उसले बिजनेस म्याथै नपढ्न पाउने स्थिति देखियो अहिलेको संरचनाभित्र हेर्दाखेरि। र दुःख लाग्दो कुरो के छ भने केही महिना अगाडि त्यो कम्प्युटर तेस्रो समूहमा थियो भने अहिले त्यसलाई पनि चौथो समूहमा लिएर आउँदाखेरि काहीँ न काहीँ टेक्निकल प्रब्लम परेको देखिन्छ। र अब चाहिँ कम्प्युटर यसमा चाहिँ सबभन्दा ठुलो मार्क कसलाई देखियो भने अहिलेको नयाँ करिकुलममा साइन्सको विद्यार्थीलाई ठिक ठिकै छ, अब कमर्सको विद्यार्थी अन्यायमा परेको देखिन्छ। त्यसैले उसले चाहिँ अहिले 300 नम्बरको पहिला पढ्थ्यो, 11मा पनि म्याथ पढेको अवस्था छ धेरै राम्रो विद्यार्थीले, 12मा पनि पढ्थ्यो र बिजनेस म्याथ पनि पढ्थ्यो, जम्मा जम्मी 300 नम्बरको पढ्थ्यो र म्याथमा ऊ राम्रो विद्यार्थी भएर भोलिको पोलिसी मेकर पनि बन्थ्यो कि धेरै देशको लागि एउटा राम्रो प्रोडक्ट पनि उत्पादन भएको स्थिति थियो। र अरू विद्यार्थीले पनि मिनिमम 200 र म्याक्सिमम 300 को पढ्ने अवस्था थियो। अब त्यो अवस्था अहिले नरहन सक्ने देखियो। यदि त्यो हुन त ऐच्छिक विषय नलिएर उसले चाहिँ के हुन्छ भने अनिवार्य विषयको रूपमा मैले म्याथ लिन्छु भन्यो भने उसले ठिक छ लिन सक्छ, तर यदि लिने भयो होइन भने पहिलाको जस्तो अवस्था अहिले नदेख्ने जस्तो देखिन्छ। अब त्यसपछि अब यसलाई हामी म्याथको मान्छे भएर म्याथमेटिकली हिसाब गर्ने हो भने पहिलाको करिकुलममा टोटल 150 टिचिङ आवर्स प्रत्येक विषयमा राखेको थियो, गणित विषयमा भनौँ न 116 216मा। र प्रत्येक क्लासमा हामीले देशभरिको स्थिति हेर्दाखेरि त्यहाँ टिचिङ our राखिएको थियो। टिचिङ our भनेको 45 to 50 मिनटको हो नेपालमा, 40 अन्य देशमा पनि त्यही व्यवस्था छ। 45 to 50 मिनटको हेर्दाखेरि टोटल चाहिँ यदि 45 मिनटको क्लासहरू लिइरहेको चाहिँ कलेजहरू विद्यालयहरूमा चाहिँ 150 इन्टु 45 गर्दा 6750 मिनट पढ्थे बच्चाले जम्मा जम्मी एउटा कक्षामा भने यदि उसले 150 मिनटको कुनै ठाउँमा क्लासको व्यवस्था 50 मिनटको गरिएको थियो भने उसले 7500 मिनट पढ्थ्यो। यति मिनट चाहिँ म्याथमेटिक्स पहिला पढ्थ्यो। अहिलेसम्मको जुन अहिले 12 कक्षामा पढिरहेको विद्यार्थीहरूको अवस्था अथवा पहिलाको पाठ्यक्रम जुन एसएससीबीले निकालेको पाठ्यक्रममा यो व्यवस्था थियो। अब त्यसो अहिले एनइबी भएको छ, एसएससीबीलाई हामी अहिले एनइबी भन्छौँ। तर अब चाहिँ के छ भने अहिलेको के छ त स्थिति, अहिले जुन हामी 11 कक्षामा प्रयोग गर्दै गरेको म्याथमा अथवा 11 क्लासमा प्रयोग गर्दै गरेको करिकुलममा चाहिँ म्याथमेटिक्सलाई चाहिँ कम्पलसरी विषयको रूपमा पनि राखिएको छ, तर कम्पलसरी पनि होइन, अप्सनको रूपमा कम्पलसरी छ। त्यो पनि either social studies and life skill अथवा म्याथमेटिक्स, कि त उसले सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा लिनु पर्यो, होइन भने म्याथ लिनु पर्यो। सबैले म्याथै ल्याऊ भन्ने पनि छैन त्यहाँ भाषा, सबैले सामाजिक अध्ययन पनि ल्याऊ भन्ने खालको भाषा छैन। एक हिसाबले हेर्दाखेरि हामी सबै कोही साथीहरू सामाजिक अध्ययनका पनि हुन सक्छौँ, हामी म्याथका हुन सक्छौँ, हामी एउटै परिवार हो र त्यो विषय र यो विषय छान भनेर हामीले विद्यालयमा कहिलेकाहीँ मैले 2-3 ठाउँमा चाहिँ सामाजिक अध्ययनको साथी र म्याथको साथीमा मनमिटाउ भएको पनि मैले देखेँ। मेरो विषय पढ, मेरो विषय भनेर तानातानको स्थिति छ विद्यार्थीलाई। यो अवस्था चाहिँ पक्कै पनि नगरिदिएको भए हुन्थ्यो मलाई लाग्छ होइन। त्यो स्थितिले अब हुन त बाध्यता होला, केही न केही गर्नुभन्दा अब यही पनि ठिक छ भन्ने अवस्था गर्यो होला सोच्ने मान्छेले, तर पनि यो परिस्थिति धेरै ठाउँमा देखिएको अवस्था छ यदि हामी स्वतन्त्र रूपमा भन्ने हो भने। र अब यो अप्सनल विषयहरूमा पनि 3टा विषय छन् एकै ठाउँमा राखेको, हामीले एउटा मात्र छान्न पाउँछौँ। एउटा मात्र छान्दाखेरि के भयो भने म्याथमेटिक्स भन्ने छानियो। यदि कुनै विद्यार्थीले म्याथमेटिक्स अनिवार्य विषयको रूपमा लियो भने अब दुईटा विषयहरू बिजनेस म्याथमेटिक्स र अप्लाइड म्याथमेटिक्स पर्यो ग्रुप 4मा। अब त्यो बेलामा चाहिँ उसले कुनै एउटा छान्न सक्ने स्थिति भयो। यसमा चाहिँ के देखिन्छ भने अहिले अप्लाइड म्याथमेटिक्सको विद्यार्थी मैले कहीँ पनि देखाएको छैन, मेरो नजरमा कुनै ठाउँमा पनि अप्लाइड म्याथको विद्यार्थी यो वर्ष चाहिँ डकुमेन्टेसन नभइसकेर हो देखिएको स्थिति छैन। र बिजनेस म्याथको विद्यार्थी अल्मलिएको अवस्था छ र अझै पनि अल्मलिरहेको छ। उसले फरम भर्दासम्म चाहिँ उसले के कम्प्युटर भन्ने कि म्याथ भन्ने भन्नेमा अल्मलिएको अवस्था हुनाले त्यसैले अहिले म्याथमेटिक्समा थुप्रै प्रश्नहरू उठेको स्थिति छ। कुन लिने कुन नलिने, के गर्ने कस्तो गर्ने दोधारमा परेको छ। तर करिकुलममा प्रष्ट लेखिएको छ कि एउटा समूहबाट एउटा विषय मात्र छान्न पाइने र ग्रुप 4बाट एउटा विषयलाई छान्यो भने हामी 3टा मध्ये एउटा म्याथ मात्र लिन पाउँछौँ, दुईटा म्याथ लिन पाइँदैन। यदि दुईटा म्याथ लिने हो भने अनिवार्यमा 1 नम्बरको म्याथमेटिक्सलाई लिनु पर्यो 007लाई 11 कक्षामा भने अरू ऐच्छिक चौथोबाट एउटा ऐच्छिक विषय छान्यो भने कि त बिजनेस म्याथ लिनु पर्यो कि त अप्लाइड म्याथ लिनु पर्यो। त्यसैले गर्दा यो बाहेक अरू विकल्पहरू अहिले देखिँदैन खुलेको। अब त्यसपछि हामीले हेर्दाखेरि अहिलेको अवस्थामा चाहिँ के छ भने म्याथमेटिक्सलाई लगभग जुन म्याथमेटिक्स अनिवार्य र ऐच्छिक भनिएको छ त्यसलाई 4वटा कोडहरू दिएको छ।
007 भनेको 11 कक्षाको अनिवार्य गणित हो र 008 भनेको 12 कक्षाको अनिवार्य विषयमा राखिएको गणित हो र 401 भनेको चाहिँ ऐच्छिकमा राखिएको गणित हो र 402 भनेको 12 कक्षामा राखिएको ऐच्छिक गणित हो। र अब 007 र 401 को एउटै करिकुलम हो, एउटै पाठ्यक्रम हो। खालि एउटा के बाध्यता भयो भने अनिवार्यमा लेख्दाखेरि चाहिँ एउटा नम्बर र फर्म भर्ने बेलामा ऐच्छिकमा लेख्दा अर्कै नम्बर दिनुपर्ने स्थिति भएर एक ठाउँमा 4007 र अर्को ठाउँमा 401 भएको देखिन्छ। यिनीहरूको विषयवस्तु पनि एउटै हो, प्रश्नपत्रको नमुना पनि एउटै हो र यिनीहरूको कुनै पनि डिफ्रेन्स छैन। 401 र 007 एउटै हो भने 008 र 402 एउटै हो। तर मात्र फरक के हो भने 007 र 008 अनिवार्यतिरको कोड भयो 11 र 12 को लागि र 401 र 402 भनेको ऐच्छिक विषयको कोड भयो, जुन ऐच्छिक विषयको रूपमा गणितलाई लियो भने त्यति मात्र फरक हो। यसरी चाहिँ राखिएको छ। अब यो गणितमा चाहिँ जम्मा 11वटा कम्पिटेन्सीहरू छ, सक्षमताहरू छ। सक्षमताहरू मापन गर्नुपर्ने पनि छ अहिलेको करिकुलममा। ती सक्षमताहरूको हामीले अध्ययन गर्नै पर्ने हुन्छ, 11वटा सक्षमताहरू र 8वटा विषय क्षेत्रहरू यानि कन्टेन्ट एरियाहरू छन्। र यसमा चाहिँ अल्जेब्रामा जम्मा 31 थ्योरी र 11 प्र्याक्टिकल गरी 44वटा वर्किङ our छ। वर्किङ our भनेको 1 घन्टा हो। अहिले 60 मिनटको लागि वर्किङ our मानेको, अहिले चाहिँ अहिलेको करिकुलमको संरचनामा 60 मिनटको लागि एउटा वर्किङ our मानेको भने 60ले 44लाई गुणन गर्दा जति हुन आउँछ त्यति हामी अल्जेब्रामा समय दिनुपर्ने हुन्छ। त्यसपछि त्रिकोणमिति ट्रिगोनोमेट्रीमा 8 थ्योरी र 2 प्र्याक्टिकल जम्मा 10। एनालाइटिक ज्योमेट्री जुन हामी पहिला कोअर्डिनेट ज्योमेट्री भन्थ्यौँ त्यसमा चाहिँ 13 थ्योरी र 5 चाहिँ हाम्रो प्र्याक्टिकल जम्मा 18। र भेक्टर्स भन्ने टपिक पहिला 11मा थिएन, 12मा थियो, अहिले दुइटै ठाउँमा हुनुपर्छ। कन्टेन्ट एरिया स्कुलको करिकुलम भइसकेपछि कन्टेन्ट एरिया भनेको 11 12मा दुइटैमा हुनुपर्ने हुन्छ। करिकुलममा 9 10मा नि त्यही छ, 11 12मा नि त्यही छ। पहिला एउटा क्लासमा भएको अर्कोमा हुँदैन थियो भने अहिले दुइटैमा छ, बाँडिएको छ विषयवस्तु। त्यसैले भेक्टरमा चाहिँ 7 थ्योरी प्लस 3 प्र्याक्टिकल गरी 10 भयो। स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटीमा चाहिँ 9 थ्योरी प्लस 3 प्र्याक्टिकल गरेर 12 भयो। र क्यालकुलसमा 31 प्लस 11 44 भयो। क्यालकुलस र अल्जेब्राको वेटेज बराबर देखियो। कम्प्युटेसनल मेथडमा चाहिँ कति देखियो भने कम्प्युटेसनल मेथडमा अलिकता फरक छ। अलिक के फरक छ भने 10 प्लस 2 छ र मेकानिक्समा पनि त्यही छ। मेकानिक्स अथवा उसले चाहिँ फाइनान्समा गणित, फाइनान्सको लागि गणित, इकोनोमिक्सको लागि गणित मध्ये एउटा छान्नुपर्ने हुन्छ। यो किन देखियो भने एक हिसाबले त्यो राम्रो हो, किनभने जुन विद्यार्थीले मेकानिक्स पढ्नलाई त्यति इन्ट्रेस्ट देखाउँदैन त्यो विद्यार्थीले इकोनोमिक्सको म्याथ पढ्न सक्छ र भोलिको लागि बाटो खुल्न सक्छ भन्ने अवस्थाले यो राखिएको हो र प्रयोग गर्दै गर्दाखेरि देखिएका कुराहरू पछि आउँछन्। र अब टाइमको कुरा गर्दाखेरि पहिला चाहिँ हामीले के हेऱ्यौँ भने 7500 मिनट खर्च गर्थ्यो भने अहिले चाहिँ 9600 मिनट खर्च गर्छ। यो चाहिँ खुसीको कुरा हो। हामीले पहिला गणित विषय पढाउँदाखेरि 7500 मिनट एउटा क्लासमा प्रयोग गर्थ्यौँ बढीमा भने अहिले हामी 9600, 9600 मिनट प्रयोग गर्छौँ र करिकुलमको लागि पक्कै पनि यसले समय तोकिएको छ, जसमा 75 theory and 25% practical पहिला थिएन, अहिले यो बनायो, यो राम्रो पक्ष हो। गणित विषय पढ्नेको लागि समय चाहिँ बढायो अनि त्यसपछि त्यसको कन्सर्न पनि थ्योरी र प्र्याक्टिकल पनि गर्यो, यो राम्रो पक्ष हो जुन हामीलाई पहिलेदेखि नै चाहिरहेको अवस्था थियो, यो ठिक छ। तर मात्र नमिलेको विषयको संरचना एकै ठाउँमा भएर हो। र अब चाहिँ हामीले कोर्स डिडक्टेड, अब यहाँलाई हामीलाई लाग्न सक्छ मार्केटमा धेरै हुनसक्छ, यसलाई गहिरिएर अध्ययन गर्दा केही न केही कुराहरू पत्ता लाग्छ, तर हामी सर्फेसमा अध्ययन गर्दाखेरि हामी केही न केही कुरा डिफेक्ट पनि देख्छौँ, राम्रो पक्ष पनि देख्छौँ। तर मैले चाहिँ एनालाइटिकल रूपमा, हाम्रो ग्रुपले एनालाइटिकल रूपमा यसलाई हेर्दाखेरि के देख्यो भने पहिला जुन विषयवस्तुहरू पढाइ हुन्थ्यो 11 12मा, केही विषयवस्तुहरू 10 कक्षामा रिपिटेड हुने, केही विषयवस्तुहरू त्यति अन्नेसरी बोझ हुने खालको विषयवस्तुहरूलाई अहिले 11 12को करिकुलममा समावेश गरिएको छैन। यसो हेर्दाखेरि पहिला पढायो भने एनालाइटिकल ज्योमेट्रीको दुईटा वर्किङ आवर्सको विषयवस्तु कम गरिएको छ। उदाहरणको लागि इक्वेसन अफ स्ट्रेट लाइन थियो, अनि डिस्टेन्स फर्मुला निकाल्ने, सेक्सन फर्मुला निकाल्ने, जे जे कुराहरू विद्यार्थीले धेरै अल्मलिन्थे नि, 8-10 दिन हाम्रो खर्च हुन्थ्यो, त्यो खर्च हुने कुरालाई चाहिँ अहिले राखिएको छैन, सिधै पर्पेन्डिकुलर डिस्टेन्सबाट गइएको छ। त्यही भएर 2 घन्टा अथवा 2 वर्किङ आवर्सको चाहिँ समय एनालिटिकल ज्योमेट्रीमा कम भएको छ अहिले। अनि अल्जेब्रामा पनि 2 वर्किङ आवर्सको समय कम गरिएको छ। अल्जेब्रामा पहिला कार्टेसियन प्रोडक्टको कुरा हुन्थ्यो, अनि अर्डर पेयरको कुराहरू हुन्थ्यो, रिलेसनको कुराहरू हुन्थ्यो।
यस्ता कुराहरू म्याक्सिमम् रिपिट भइरहेको थियो। जुन बच्चाले 8 9 10 9 10 कक्षादेखि नै पढिरहेको विषय सेम आउँथ्यो, त्यसले धेरै समयहरू खर्च हुन्थ्यो, इभन रिभ्यूको लागि ठिक छ। त्यो विषयवस्तु अहिले 11 12मा छैन, 2 वर्किङ आवरको विषयवस्तु कम गरिएको छ। अनि कम्प्युटेसनल मेथडमा चाहिँ 4 टिचिङ आवरको विषयवस्तु कम गरिएको छ। के हो यो भने नम्बर सिस्टम थियो पहिला, यो कम्प्युटरमा पनि गरिन्छ यहाँ र बच्चाहरूले कम्प्युटरमा पनि गरिरहेको हुन्छ, त्यो विषयवस्तु कम गरिएको छ। जस्तै हामीले बाइनरी, क्वाइनरी, हेक्जाडेसिमल, अक्टाडेसिमल जुन जुन हामी पढ्थ्यौँ त्यो अहिले छैन। र के कुराहरू गस साइडल मेथड भनेको जुन बच्चाले लामो तरिकाले गर्ने खालको स्थिति हुन्थ्यो त्यसलाई पनि कम गरेको छ। अनि ग्राफिकल मेथड जुन हुन्थ्यो हाम्रो लिनियर प्रोग्रामिङमा ग्राफिकल मेथड बच्चाले 9 10मै धेरै गरिसकेको हुन्थ्यो, 11 12मा पनि रिभाइज गर्दा उसलाई अलिकता बढी बोझिलो अथवा बढी कन्टेन्ट एरिया हुने हुनाले यो पनि कम गरिएको अवस्था छ। र यो रिजन के हो भने रिपिटेसन इन जुनियर क्लास, अघिल्लो क्लासहरूमा रिपिटेसन हुनुको कारणले पनि यो कम गरिएको हो। र अरू सम अदर सब्जेक्टलाई कम्प्युटर अरू सब्जेक्टमा पनि यसको चाहिँ लिङ्क छँदैछ भनेर यो विषय कम गर्दाखेरि म्याथमा विद्यार्थी धेरै कन्टेन्ट एरियादेखि डराउँछ कि भन्ने हिसाबले ब्यालेन्स गरिएको छ। र पहिलाको 11 12को करिकुलम र अहिलेको 11 12को करिकुलमलाई कन्टेन्ट एरियालाई एकै ठाउँमा राखेर हेर्दाखेरि मलाई लाग्छ थपेको देखिँदैन। त्यो पछि त पढाउने बेलाको समस्या आफ्नो ठाउँमा होला, अहिले हामीसँग कम समय छ, तर एक वर्षपछि यसको सबै रियालिटी खुल्छ नै। तर अहिलेको पोइन्ट अफ भ्यूले हेर्दाखेरि करिकुलममा यो कुरा चाहिँ कम गरिएको, यो करिकुलम बनाउने बेलामा नै टिमले नै यो कुरालाई ख्याल गरेर यो कुरालाई माइनस प्लस गरेको थियो र यो माइनस गर्यो। र अब चाहिँ यसमा मेकानिक्समा नि केही विषयवस्तु कम गरिएको छ, तर 11 12मा राख्दाखेरि त्यो ब्यालेन्स छ। अब हामीले हेर्दाखेरि के देख्यो भने अर्को म्याथको पनि हामी कुरा गरौँ, जुन म्याथ हाम्रो 11 कक्षामा 403 र 12 कक्षामा 404, त्यसलाई एप्लाइड म्याथमेटिक्स भनिन्छ। यहाँहरू योसँग कम मलाई लाग्छ अलिक कम फ्यामिलियर हुनुहुन्छ होला, प्रयोग गरिराख्नु भएको छैन, अर्को कुरा पहिला हेर्नु भएको थिएन, कन्टेन्ट एरिया पढ्ने फुर्सद नभएको हुनसक्छ। हामी डिटेल पढ्दा थाहा पाउँछौँ। यसमा 14वटा कम्पिटेन्सीहरू छ र यसमा 7वटा कन्टेन्ट एरियाहरू राखेको छ, जस्तै डाटा ह्यान्डलिङ अनि measurements, consumers mathematics, selecting the best value, selection and arrangement, probability and prediction, linear modelling. अब यो करिकुलमको संरचनामा अलिकता अर्को भन्दा फरक देखिन्छ, किनभने जस्तै भनौँ न यो 11 क्लासमा 23 थ्योरी 7 प्र्याक्टिकल छ, डाटा ह्यान्डलिङको 12मा पनि 23 थ्योरी र 7 प्र्याक्टिकल छ, ठिक छ। तर मेजरमेन्ट भनेको फरक भयो कि मेजरमेन्ट भनेको चाहिँ 19 चाहिँ 11 कक्षामा टिचिङ our छ थ्योरीको लागि भने वर्किङ our 12मा 23 छ, प्र्याक्टिकल 6 7। अनि कन्ज्युमरको पनि फरक छ, 11 क्लासमा 26 टिचिङ our, 26 working our, 12मा 30 छ भने सकेसम्म हाम्रो मान्यता के हो भने जसरी अघिल्लो म्याथमा 11 र 12मा बराबर टिचिङ our छ त्यस्तै गरी यहाँ पनि 11 12मा बराबर टिचिङ our भइदिएको भए सबै कन्टेन्ट एरियामा अझै राम्रो हुन्थ्यो। अझै यसमा मिलाउनु पर्ने के छ भने कुनैमा 11मा बढी टिचिङ our, कुनैमा बढी 12मा टिचिङ our हुँदाखेरि भोलि टेक्निकली के प्रब्लम परिदिन सक्छ भने 11 र 12को करिकुलम 9 10मा जसरी बराबर टिचिङ आवरहरू भए जस्तै यहाँ पनि बराबर भइदिएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो मान्यता हो। सकेसम्म सम्बन्धित क्षेत्रले यो कुरालाई सुधार गरोस् र हामी पनि यो कुरालाई राख्छौँ। र यो विषयवस्तुहरू अप्लाइड म्याथमेटिक्सको विषयवस्तुहरू हो। हेर्दाखेरि लगभग लगभग यदि कसैले म्याथमेटिक्स पढेन भने मलाई लाग्छ यहाँ क्यालकुलसको कुरा आएन, क्यालकुलसको कुरा आएन भने गणित अपुरो हुन्छ। अब कसरी चाहिँ त्यो म्याथ नपढेर यो म्याथ पढ भन्ने हामीलाई भन्न गाह्रो छ कि। त्यही भएर यदि विद्यार्थीहरू माथिल्लो कक्षामा जाँदा क्यालकुलसको कन्सेप्ट उसलाई चाहिन्छ र अल्जेब्राको म्याक्सिमम कन्सेप्ट चाहिने अवस्थामा यहाँ अल्जेब्राको कुरा पनि कम देखियो र क्यालकुलसको कुरो कम देखिएको हुनाले यो म्याथ र अगाडिको म्याथलाई एउटै ग्रुपमा राख्दा ठुलो प्रब्लम देखिन्छ। किनभने विद्यार्थीले त एउटा छान्ने हो नि, एउटा छान्दाखेरि त उसको गणितको सबै धारणाहरू परिपूर्ति हुँदैन। त्यसैले यो सकेसम्म फरक ग्रुपमा राखिदिएको भए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो मान्यता। र त्यही ग्रुपमा भएको अर्को म्याथ बिजनेस म्याथ छ। बिजनेस म्याथमा जम्मा जम्मी चाहिँ कति 6वटा कन्टेन्ट एरिया राखेको छ, algebra, calculus, financial mathematics, linear programming, statistics, probability. अब हेर्नुहोस् यो म्याथ चाहिँ मिल्यो, किन मिल्यो भने 11 क्लास कक्षामा 21 थ्योरी 7 प्र्याक्टिकल, 12मा पनि सेम, क्यालकुलसमा 40 11 प्लस 7 12 यो पनि सेम, फाइनेन्सियल म्याथमेटिक्समा 17 11मा, 17 12मा, 6 प्र्याक्टिकल 11मा, 6 प्र्याक्टिकल 12मा। त्यस्तै लिनियर प्रोग्राम पनि 10 + 5, 20 + 11, 12 + 4, यी सबै कुरा हेर्दाखेरि 11 र 12 कक्षालाई डिस्क्रिमिनेसन गरेको बिजनेस म्याथमा पनि देखिएन र 401को म्याथमा पनि देखिएन। तर फरक के देखियो भने जुन अप्लाइड म्याथमेटिक्समा छ, एक त लर्निङ आउटकम त छँदैछ, तर टिचिङ आवर्सहरू पनि वर्किङ आवरहरू पनि 11मा फरक, त्यही युनिटको लागि 12मा फरक हुँदाखेरि त्यसले अलिकता चाहिँ हाम्रो चाहिँ के कुराहरूमा विद्यार्थीलाई अल्मलिने हो कि भन्ने आशा हामीलाई छ। हुन त कन्भिन्स गरेला त्यो फरक कुरा हो, तर पनि के हुन्छ भने सकेसम्म चाहिँ दुईवटा म्याथमा चाहिँ मिल्ने र एउटा म्याथमा फरक हुँदाखेरि हाम्रो युनिफर्मिटीमा पनि प्रश्न उठ्न सक्छ र सम्बन्धित क्षेत्रले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। र हामी गणितको साथीहरूले पनि यो कुरालाई बेला बेलामा सजेसन गर्दै आएको हो र गर्छौँ पनि। र अब अर्को कुरा के देखियो भने अहिले बिजनेस म्याथमा ठुलो समस्या देखिएको एउटा कम्प्युटर वर्क एक्सेल र अर्को प्रोजेक्ट वर्क हो। तर साथीहरू हामीले सबै के बुझ्नुपर्छ भने कम्प्युटर वर्क गर्नेले प्रोजेक्ट वर्क नगर्दा हुन्छ, प्रोजेक्ट वर्क गर्दा कम्प्युटर वर्क नगरे पनि हुन्छ। धेरै ठाउँमा कम्प्युटर नहोला, एक्सेल गर्न सक्ने एप्रोच विद्यार्थीको भएन भने उसले प्रोजेक्ट वर्क गर्दा हुन्छ। दुईवटा मध्ये एउटा मात्र गर्ने हो। त्यो प्र्याक्टिकलमा कि त प्रोजेक्ट वर्क गर्नु पर्यो कि त कम्प्युटर वर्क अथवा एक्सेल गर्नु पर्यो। यो दुईवटा मध्ये एउटा अप्सन छ, चोइस छ। र हामीले यसरी चाहिँ बिजनेस म्याथको लागि जान सक्छौँ। र मैले तिनवटा म्याथको कुरा गरेँ। एउटा फर्केर हेर्दाखेरि मैले के देखेँ भने एउटा अघिल्लो म्याथ देखेँ मैले। त्यो म्याथ भनेको चाहिँ यो हाम्रो म्याथमेटिक्स हो जुन हामी अहिले कम्पलसरीमा पनि राखिएको छ। त्यसमा चाहिँ 8वटा कन्टेन्ट एरिया र 11 र 12मा हरेक कन्टेन्ट एरियालाई बराबर वेटेज दिएको छ, बराबर हाम्रो टिचिङ आवर्सहरू दिएको छ, नो प्रब्लम। तर अब अप्लाइड म्याथमा चाहिँ अहिले प्रब्लम देखियो। किन देखियो भने त्यसमा फरक फरक टिचिङ आवरहरू फरक फरक ग्रेडमा देखियो। उदाहरणको लागि हामीले मेजरमेन्ट भन्ने टपिक चाहिँ 11 क्लासमा 19 पिरियड पढाउनु पर्ने ठाउँमा 12 कक्षामा 23 पिरियड पढाउनु पर्छ, जुन चाहिँ प्र्याक्टिकल पनि 6 र 7 छ भने कुनै कुनै टपिकहरूमा फरक फरक देखियो। यसलाई पनि एउटै बनाउन सके राम्रो हुन्थ्यो, सुधारात्मक कुरा। र बिजनेस म्याथमा एउटै छ 11 12मा चाहिँ। र अब चाहिँ मैले के भन्छु भने धेरै साथीहरूको प्रश्न छ, धेरै ठाउँमा सरहरूको हेड सरहरू पनि यहाँ हुनुहुन्छ, हेड सरहरूले पनि उठाउने प्रश्न हो कसरी क्लास म्यानेज गर्ने त। हामीले हप्ता दिनमा जम्मा जम्मी हामी क्लास दिन्छौँ, गणितलाई कति पिरियड दिने भन्ने सबै ठाउँको प्रश्न छ। अब यदि वैज्ञानिक तर्कपूर्ण आधारमा हेर्ने हो भने हाम्रो अहिले चाहिँ टोटल पिरियड एक दिनमा 8वटा धेरै ठाउँमा भइरहेको अवस्था छ। विद्यार्थी जब स्कुलमा प्रवेश गर्छ र छुट्टी हुने बेलासम्म उसले 8वटा पिरियडहरू दिनमा पढ्छ। धेरै ठाउँमा यही देखाएको छु मैले देखेको डाटाको आधारमा यो राखेको 8वटा पिरियड पढाइ हुन्छ र टोटल पिरियड 6 दिन यदि रेगुलर क्लास भयो शनिबार बाहेक भने 48वटा क्लास हुँदो रहेछ र 48 क्लासको लागि 27 क्रेडिट छ भने म्याथको लागि 5 क्रेडिट तोकिएको हो। 5 क्रेडिट म्याथलाई पढाउनु पर्यो भने हप्ता दिनमा 8 पिरियड म्याथको राख्नै पर्ने हुन्छ। धेरै साथीहरूले कुनै ठाउँमा 5 पिरियड राख्नुभयो भने त्यो अन्याय हुनेछ, कुनै साथीहरूले 6 पिरियड राख्नुभयो भने पनि त्यो अन्याय हुन्छ। र म्याथमेटिक्सको 11 को रुटिन बनाउने बेलामा यदि 1 घन्टाको पिरियड राख्नुभयो भने के भन्नु छैन, 5-6 जति राखे पनि भयो। तर 45 मिनट र 50 मिनटको पिरियड राख्नुहुन्छ भने हरेक हप्तामा चाहिँ म्याथको लागि 5 क्रेडिट हो र त्यसको लागि 8वटा पिरियड जसरी पनि म्यानेज गर्नै पर्ने हुन्छ। यदि अहिलेसम्म गरिएको छैन भने पनि गर्नुपर्ने हुन्छ। यदि गरिएन भने हाम्रो म्याथको लागि ठुलो सङ्कट हुन्छ, किनकि हाम्रो म्याथ वामा राखिएको छ। भोलि कुनै दिनमा चाहिँ हामीलाई म्याथमा चाहिँ अब अहिले उपलब्धि कम भयो भनेर हामीमाथि खतरा हुन सक्ने स्थिति हुन्छ। त्यही भएर हाम्रो हातमा ठुलो चुनौती छ र हामीले यसलाई राम्रो बनाउनुको लागि भए पनि 5 क्रेडिटको लागि हप्तामा चाहिँ 8वटा पिरियडहरू राख्नुपर्ने देखिन्छ र 11मा पनि त्यही र 12मा अहिले नभए भने अर्को पटक 12मा यो राख्नुपर्ने स्थिति देखिन्छ। अब त्यसपछि मैले अर्को कुरा जाँदाखेरि यसका स्ट्रङ पोइन्टहरू मैले के देखेँ त, यो करिकुलममा सबभन्दा स्ट्रङ पोइन्टहरू के छन् भने एक नम्बरमा चाहिँ इन्टर्नल एन्ड एक्सटर्नल एसेसमेन्ट छ। अब हामी विद्यालयभित्रबाट पनि विद्यार्थीलाई अनुशासित बनाउन सक्छौँ र उसलाई मार्क्स दिने अवस्था हुनसक्छ। हरेक टिचर पढाउने बेलामा शक्तिशाली हुनसक्छ, तर कहिलेकाहीँ चाहिँ मार्क्स दिने बेलामा उसलाई अलिकता अल्पमत पर्यो, त्यो बेला सहयोग गर्नुपर्ने हुन्छ। र एक्सटर्नल एसेसमेन्ट पनि छ। दुईटै एसेसमेन्टहरू इन्टर्नल र एक्सटर्नल। इन्टर्नल भनेको 25% र एक्सटर्नल भनेको 75% यसमा देखियो। र अर्को कुरा थ्योरी र प्र्याक्टिकल भयो। र प्र्याक्टिकल भनेको चाहिँ यसमा कुनै ल्याबको आवश्यकता परेन। प्र्याक्टिकल भनेको विद्यार्थीको प्रोजेक्ट वर्क र म्याथमेटिकल एक्टिभिटीबाट मेजर गर्ने हो। त्यसको लागि हामी भोलिका दिनमा सल्लाह गर्नेछौँ। र म के भन्न चाहन्छु भने हामी गणितका सबै संस्थाहरूले यो थ्योरी र प्र्याक्टिकलको लागि एउटा डकुमेन्टेसन गर्दैछौँ। सिद्धि सरै त्यसको नेतृत्वमा हुनुहुन्छ र हामी सम्पूर्ण देशभरिका साथीहरूलाई काम लाग्ने गरिकन हाम्रा सबै म्याथमेटिकल कम्युनिटीहरूले कमन डकुमेन्ट बनाएर फरक नहोस् भनेर हामी एउटा डकुमेन्टेसन गर्दैछौँ। हजुरहरूको हातमा छिटै आउँछ र सम्बन्धित ठाउँलाई पनि हामी दिन्छौँ। त्यसैले यो कुरा हाम्रो थ्योरी र प्र्याक्टिकल भयो अहिलेको विषयमा, यो ठिक छ। अब अर्को कुरा छ math as a compulsory subject for interested. म्याथलाई इन्ट्रेस्टेडको लागि कम्पलसरी बनाएको छ।
हामीले सबैलाई कम्पलसरी नभनौँ, इन्ट्रेस्टेडको लागि कम्पलसरी हो, यो एउटा व्यवस्था गरियो। र अर्को कुरा के नभए भने आधा मार्क 50%मा हामी सेटिस्फाई छौँ, 50% त अझै बनाउनु बाँकी छ। अनि अर्को 3 compulsory subject and 3 optional subject for each, प्रत्येक विद्यार्थीले 3टा कम्पलसरी सब्जेक्ट पढ्नु पर्यो, 3टा चाहिँ अप्सनल पढ्नु पर्यो। म्याथलाई जुनसुकै ठाउँमा नि पढ्न पाउने भयो। र अर्को कुरा टोटल 4 ग्रुप छ, जसमा चाहिँ 3टा ग्रुपबाट 3टा विषय छान्नुपर्ने हुन्छ। कुनै 4वटा ग्रुपबाट कुनै 3टा ग्रुप लिएपछि पुग्यो, त्यसमा 3टा विषय छान्नु पर्यो अप्सनल विषयहरूमा। र सेभेन्थ सब्जेक्ट म 4वटा ग्रुपबाट छान्छु भन्यो भने छुटेको ग्रुपबाट एउटा विषय उसले लिन सक्ने भयो, त्यो पनि क्रेडिटेबल भयो, त्यसको नि मार्क्स जोडिने भयो। भोलिका दिनमा उसले माथिल्लो तह अध्ययन गर्दाखेरि त्यो सातौँ विषय पनि उसको क्रेडिटमा मार्कसिटमा आउन सक्ने भयो र यो खुसीको कुरा हो, पहिला आउँदैन थियो। 12 क्लासमा म्याथ पढेको जस्तै बायोलोजीको विद्यार्थीको त्यो म्याथमा 99 नै मार्क्स ल्याउँदा पनि के त्यहाँ चढ्दैन थियो, अनक्रेडिटेबल थियो भने अहिले क्रेडिटेबल भयो, यो राम्रो पक्ष हो। र अर्को चाहिँ 27 क्रेडिट्स फर इच, प्रत्येकले 27 क्रेडिट पढ्नै पर्ने र म योभन्दा बढी पढ्छु भन्ने विद्यार्थीले 32 क्रेडिटले सर्टिफिकेटमा आउने गरी पढ्न पाउने हुनाले विद्यार्थीको लागि यो ओपन छोडियो। यो यसका स्ट्रङ पोइन्टहरू हुन् र यो स्ट्रङ पोइन्टहरूमा अझै पनि केही विषयको छनौट ग्रुपमा राख्दा स्ट्रङ भइदिएको भए अझै राम्रो हुन्थ्यो। र त्यसपछि चाहिँ अब हामीलाई च्यालेन्ज छ, ठुलो च्यालेन्ज छ, हामीलाई चुनौती छ। हामी पढाउने साथीहरू जो म्याथमा हामी इन्भल्भ भइरहेका छौँ, अरू विषयको पनि चुनौती होला, हामी आफ्नो विषयलाई मात्र भन्दैनौँ। हामीलाई ठुलो चुनौती के छ भने एउटा कुरा चाहिँ कम्प्युटर र म्याथमेटिक्स एउटै ग्रुपमा परेको हुनाले ठुलो चुनौती छ। किनभने इन्जिनियरिङ पढ्ने अथवा भोलि गएर आइसिटी पढ्ने, IT पढ्ने विद्यार्थीहरू जो करियर बनाउने विद्यार्थीहरू छ, अहिले कम्प्युटरको जमाना हो। प्रविधि मैत्री समाजले जुन कार्यक्रम गर्यो धेरै बेलादेखि त्यो सराहनीय छ। र त्यस्तो बेलामा कम्प्युटर र अब अरूको प्रयोग हुने बेलामा चाहिँ कम्प्युटर र म्याथलाई एउटै ग्रुपमा राख्नु चाहिँ हामीलाई चुनौती हो। अझै पनि हामी सम्बन्धित व्यक्तिलाई केही सुधार गर्न सकिन्छ भने अझै अनुरोध गर्छौँ, कम्प्युटर र म्याथ एउटै ग्रुपमा नराखियोस्। यो एउटा हामीलाई चुनौतीको विषय छ। विद्यार्थीलाई के पढ्ने, कसरी पढाउने, कसरी ग्रुप बनाउने हामीलाई कानुनले चाहिँ अटकन गरेको छ, लिनै पाइँदैन। दोस्रोमा चाहिँ all the mathematics in the same group, सबै म्याथमेटिक्सलाई एउटै ग्रुपमा राख्नु राम्रो होइन, किनकि सबै म्याथमेटिक्सले कुन विषय लिने भन्यो भने तपाईँले हामीलाई आन्सर दिन गाह्रो हुन्छ। विद्यार्थीलाई यो राम्रो यो नराम्रो भन्नुभन्दा उसलाई बुझाउनै हाम्रो समय खर्च हुन्छ। फरक ग्रुपमा परेको भए विद्यार्थीले सोध्दै सोध्दैन थियो, उसले राम्रोसँग लिन्थ्यो। सबै म्याथहरू, तिनटै म्याथहरू एउटै ग्रुपमा परेको हुनाले यो राम्रो यो नराम्रो भनेर हामीले अनावश्यक व्याख्या गर्नुपर्ने देखिन्छ। त्यो गर्नुभन्दा पनि गहन अध्ययन गर्नुपर्ने देखिन्छ। त्यही भएर हामीलाई चुनौती छ। र तेस्रो कुरा चाहिँ रिजल्ट is very important. अहिलेको अवस्था जुन हाम्रो करिकुलमको यहाँ दयनीय अवस्था हाम्रो आयो, हामीले बाहिर सुन्दाखेरि पहिलाको चाहिँ हाम्रो गतिविधिलाई हेरेर, हाम्रो चाहिँ पहिलाको चाहिँ प्रतिफललाई हेरेर गणितको विषयलाई पनि केही न केही रूपमा चाहिँ भयो कि भन्ने हामीलाई आशंका थियो, त्यो नहोला। तर पनि अब जुन वामा राखिएको छ नि अनिवार्य विषयमा चाहिँ यदि भोलि गणितको कुनै रिजल्ट राम्रो आइदिएन, हामी नै जज हो क्लासमा पढाउने, यदि विद्यार्थीको आउटपुट राम्रो आएन भने भोलिका दिनमा चाहिँ राज्यले हामीमाथि नै औँलो ठड्याउन सक्छ, म्याथ त्यही भएर हामीले अनिवार्यमा नराखेको हो भनिदिन सक्छ। त्यसैले यो विषयको अध्यापन गराउनलाई पनि हामीलाई चुनौती छ र सम्पूर्ण कुराहरूलाई हामीले एकदमै होसियार भएर जानुपर्ने स्थिति देखिन्छ। र अर्को कुरा ग्रेड 11 is completely internal, 11 कक्षाको सम्पूर्ण परीक्षाहरू इन्टर्नल भयो। एक हिसाबले त राम्रो हो, तर पनि गुणस्तरीय उत्पादनको लागि त्यति राम्रो होइन कि, किनभने विद्यार्थी जबसम्म बोर्ड इक्जामतिर आकर्षित हुँदैन तबसम्म विद्यार्थीले एकदमै मेहनत गरेर पढ्ने खालको प्रवृत्ति अहिलेसम्म देखिएको छैन। तर 11 क्लासको सम्पूर्ण परीक्षा स्कुलले नै गर्ने भनेपछि अब भोलिका दिनमा करियर बनाउने विद्यार्थीको लागि राम्रो हो कि होइन, यो पनि चुनौतीको विषय छ र सकेसम्म बोर्डले लिइदिएपछि हुन्छ भन्ने पनि धारणाहरू मार्केटमा आएको छ। र अर्को कुरा चाहिँ science students can also take social study, so difficult to manage the class. हामीले नै राज्य यो के राजधानीको ठुल्ठुलो कलेजहरूमा चाहिँ विद्यार्थीलाई मिलाउनै सरहरूलाई धेरै धौधौ परेको छ। साइन्स पढ्ने विद्यार्थीले सबैले म्याथ लिनु पर्यो, चारजनाले म लिइदिँदैन भन्छ कि, चारजनाले चाहिँ म सोसल पढ्छु भने कसरी मिलाउने त्यसलाई? 120 विद्यार्थी भएको ठाउँमा चारजनाले म सोसल पढ्छु, अरूले म्याथ पढ्छु भन्यो भने त्यो ठाउँमा कन्भिन्स गर्नै सरहरूलाई धौधौ भएको देखियो, क्लासरुम मिलाउनु पनि धौधौ भएको देखियो। यो कुरा सायद मलाई लाग्छ कम्पलसरीको चाहिँ स्पष्टताले होला, यो पनि हामीलाई चुनौतीको विषय पर्यो। र अर्को कुरा less priority of mathematics in national objective, राष्ट्रिय उद्देश्यमा चाहिँ म्याथको शब्दहरूको त्यति व्याख्या गरेको देखिएन, जुन चाहिँ राज्यको माथिल्लो तहमा पुग्नको लागि पनि म्याथको चाहिँ एकदमै आवश्यकता पर्छ। म्याथ नभएको ठाउँ नै छैन। म्याथलाई हामी कन्टेन्ट एरिया कम गर्नु बढी गर्नु हाम्रो हातको कुरा हो, तर राष्ट्रिय पोलिसीमा पनि म्याथको कुनै शब्दहरूलाई स्ट्रङ रूपमा नराखेको हुनाले अब हामीले त्यसलाई चाहिँ राष्ट्रिय स्तरको त्यो राष्ट्रिय उद्देश्यमा कसरी राख्ने भन्ने कुरा चुनौतीको विषय हो। यो पनि हामीलाई च्यालेन्ज छ।
र अर्को कुरा के छ भने to generate interest among the student for studying mathematics. अब गणित विषय पढ्नको लागि विद्यार्थीमा कसरी इच्छा जगाउने र इच्छा जगाउनु, ल गणित पढ्नुपर्छ भनेर इच्छा जगाउनु चाहिँ हामीलाई एकदमै ठुलो चुनौती हो। हामी नै यसको लागि चाहिँ जज गर्ने व्यक्तिहरू, यसलाई कसरी राम्रो हुन्छ, यो 7वटा चुनौतीहरू मैले देखेको हामीसँग भएको हुनाले हामी सम्पूर्ण गणितका प्रेमीहरू, गणितसँग आबद्ध व्यक्तिहरू, हाम्रो विषय जस्तै अरू पनि विषय हो भनेर हामी ठान्छौँ र पनि यो विषयलाई बच्चाको करियरमा कसरी जोड्ने भन्ने हामीलाई चुनौती भएको छ। र यो अहिले 11 कक्षाको चाहिँ करिकुलममा देखेको कुरा हो। र मैले चाहिँ एकहोरो कुरा राखेँ, सायद मोनोटोनस हुन्छ र आदरणीय गुरु सिद्धिप्रसाद कोइराला सर पनि यहीँनिर हुनुहुन्छ र मैले यो प्रेजेन्टेसनलाई चाहिँ यहीँ राखेर बाँकी केही समय चाहिँ आदरणीय गुरु सिद्धिप्रसाद कोइराला सरलाई केही विचारहरू व्यक्त गर्न म अनुरोध।
पाठ्यक्रममा जुन परिवर्तन भएको छ अथवा नयाँ व्यवस्थापन सुरु गर्न खोजिरहेका छौँ, त्यो बारेमा विस्तृत एउटा खाका चाहिँ उहाँले प्रस्तुत गर्नुभयो।